यस विषयमा अब यो विषय निक्लेको हो। जीएलए पार्टीको तर्फबाट हाम्रो अध्यक्षलाई एउटा आक्षेप लगाइयो। त्यसको प्रत्युत्तर स्वाभाविक हो, हाम्रो पार्टीको सदस्यहरूले पनि त्यसको प्रत्युत्तर दिए। के भने, कसो भने, के भयो, त्यो जनताको अगाडि सर्वङ्ग छ। अब त्यस विषयलाई म मेरो पार्टीको तर्फबाट अथवा म स्वयं पनि त्यसलाई कोट्याउन चाहदिनँ। त्यो जे भयो भयो, यो हिलो छेपाई, एउटाले अर्कालाई हिलो छेपाई, अर्कोले अर्कोलाई, अब म स्पष्टीकरण दिँदा के भनौँला, भोलि उनीहरूले फेरि भन्छ। यो प्रकारको एकअर्काले एकअर्कालाई हिलो छेपाइले हामी कहीँ पनि पुग्ला जस्तो हामीलाई लागेन, पुग्दैनौँ पनि। अनि यहाँ सकारात्मक कामहरू गर्नुपर्ने थुप्रो विषयहरू छ। ओमिक्रोन अहिले अब नयाँ भेरिएन्ट, यसमा बङ्गाल अहिले 50% लकडाउनमा छ। यसमा हामी जनतालाई भन्छौँ we are totally prepared. पहिला जुन प्रकारले हामीले यो कोभिडको महामारी जुन फर्स्ट फेज र सेकेन्ड फेजमा जुन प्रकारले हामीले जुन रफ्तारले जनसेवामा लागेको थियौँ, अझ एडवर्ड अनि उहाँको समूह यसपालि त झन् हामी टोटली प्रिपेयर्ड छौँ। फर्स्ट र सेकेन्ड फेजमा हामी त्यति प्रिपेयर्ड थियौँ, हाम्रोमा साधनहरू त्यति थिएन। अहिले त हाम्रोमा पूर्ण रूपमा साधनहरू पनि छ, चाहेको अनुसार छ। हुन त यथेष्ट नहोला सबैलाई, सम्पूर्ण रूपमा छ र जनतालाई प्यानिक नभइदिने हामी अनुरोध गर्छौँ। हाम्रो साधारण जनता, हाम्रो युवाहरूलाई यो कुरोमा ट्याक्कै, बुढापाकाहरूलाई ट्याक्कै प्यानिक नभइदिने र यस्तो केही पनि असुविस्ता परेको खण्डमा अझ एडवर्ड र टिम सदैव तपाईँहरूको साथमा छ, यो भन्न चाहन्छौँ। र यस्तो सकारात्मक कुरोहरू थुप्रो छ। यो एकअर्कालाई हिलो छेपाई, यो टिका टिप्पणी गरेर हामी समय खेरो फाल्न चाहँदैनौँ। उहाँहरूबाट सुरु भएको हो, हामी चाहन्छौँ अब यो अन्त होस्, यो खालको एकअर्काको हिलो छेपाइले चाहिँ
तर यो जुन चाहिँ प्रसङ्गमा है, यो जुन चाहिँ यहाँनिर हिनामिना गरियो है, एउटा धाँधली जस्तो एउटा सङ्केत दिएर जुन स्टेटमेन्ट दियो है, र यसले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पक्षबाट बारम्बार स्टेटमेन्ट दिइरहेको छ है, यसको चाहिँ प्रुफ प्रमाण यो हाम्रो पार्टी अजय एडवर्डको पार्टीले यो स्पष्टीकरण दिनुपर्छ भन्ने उहाँहरूको बारम्बार स्टेटमेन्ट आइरहेको छ नि। र यहाँनिर आम नागरिकहरू पनि यसलाई लिएर उत्सुकता छन्, जान्न चाहन्छन् कि यो वास्तविक के हो त, किनभने पछिल्लो समयमा तपाईँहरू त्यहाँ स्वयं है यो ब्रान्चको भारहरू सम्हालेर तपाईँहरू त्यही गोर्खा राष्ट्रिय मुक्ति मोर्चामै हुनुहुन्थ्यो।
होइन। वास्तविक यस विषयमा हाम्रो अध्यक्षले क्लियरिफाई गरिसक्नु भएको छ। अध्यक्षले जुन यो उत्तर प्रत्युत्तरको क्रममा चल्यो, त्यो भनाभनी क्रममा चल्यो, त्यस पछाडि हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले क्लियरली भनिदिइसक्नु भएको छ त्यस विषयमा। त्यहाँदेखि ज्यादा त अझ खुलासा गरेर भन्नुपर्ने त मलाई केही पनि छैन। उहाँले सम्पूर्ण रूपमा त्यो विवरण दिइसक्नु भएको छ त्यो घटनाक्रमको विषयमा र त्यो घटनाक्रमलाई म त्यतिमा नै अन्त गराउन चाहन्छु, त्यसलाई अगाडि बढाउन चाहन्छु।
अनि यो हिलो छेपाइको कुरा गर्नुभयो नि है, हिलो छेपाइमा जुन कुरा गर्दै हुनुहुन्छ र पछिल्लो समयमा तपाईँहरू त्यही पार्टीमा रहँदाखेरि यो हिलो छेपाइलाई त्यति बेला तपाईँहरूले राख्नु भएन, तर पछि आएर यो
होइन, त्यो भने नि हाम्रो अध्यक्षले पछिल्लो समयमा थाहा पायौँ भनेर भनेको छ, त्यो समय पनि भनेको छ, कहिले थाहा पायौँ, के भयो, कसो भयो, त्यो हाम्रो अध्यक्षबाट नै सम्पूर्ण रूपमा विवरण पाइसकेपछि चाहिँ अब त्यो मुख हुँदा हुँदै नाकले पानी खानु भनेको जस्तो हामी गर्दैनौँ र अध्यक्षले जुन कुरो स्टप गर्नुभयो हामी त्यसैमा नै अन्त गर्न चाहन्छौँ।
होइन, होइन, जुन चाहिँ हिलो
म यो विषयलाई, यो प्रसङ्गलाई घरिघरि झिकेर यसलाई ब्लो अप गर्ने मेरो इच्छा छैन। यो जुन प्रसङ्ग निक्लिएको थियो त्यसमा अध्यक्ष हाम्रो अजय एडवर्डज्यूले उहाँको टेक सम्पूर्ण रूपमा राखिसकेपछि अब मेरो काम बन्दैन यो कुरोमा फेरि प्रत्युत्तरहरू दिन। यसलाई म यतिमै थातीमा राखेर हामी सकारात्मक काममा अगाडि बढ्न चाहन्छौँ।
कतै तपाईँहरूकोमा यसलाई यो अन्त गर्दै हुँदै त हुनुहुन्न,
त्यस विषयमा पनि अध्यक्षले भन्नुभएको छ कोर्ट जाने विषय हो, कन्स्टिट्युसनल विषय, उहाँहरू जानु सक्नुहुन्छ भनेर। त्यो विषयमा तपाईँले त्यो अन्तर्वार्ता, हाम्रो अध्यक्ष अजय एडवर्डज्यूको अन्तर्वार्ता हेर्नुभयो भने त्यसमा सम्पूर्ण रूपमा उहाँले भनिसक्नु भएको छ, प्रमाण समान के कसो छ, त्यसको के प्रक्रियाहरू हुन्छ, त्यो सम्पूर्ण रूपमा भनिसकेको छ। अब त्यो भनिसकेपछि अब त्यसलाई त्यतिमा नै उहाँले जे भन्नुभयो हामी त्यही टेकमा, अध्यक्षले भनेको टेकमा नै अडिग छौँ। अब फेरि पनि हप्तामा दुई हप्तामा हामीले के उनीहरूले के भनेर चाहिँ त्यो एकअर्कामा हिलो छेपाइ गरेर चाहिँ समय बर्बाद गर्ने चाहिँ अहिले समय छैन। हामी सकारात्मक काममा अघि बढ्न चाहन्छौँ भनेको छौँ।
तर तपाईँहरूकै
तर अध्यक्षज्यूले जे भन्नुपर्छ, हाम्रो अध्यक्षज्यूले त्यो विषयवस्तुमा, त्यो जुन घटना भयो, घटना भन्दाखेरि जुन विषय निक्लिएको थियो त्यो विषयवस्तुमा हाम्रो अध्यक्षले जे भन्नुभयो that is final. हामी त्यसमै अडिग रहन्छौँ। उहाँको अन्तर्वार्ता तपाईँले सबैले हेरिसक्नु भएको छ र उहाँले लिनुभएको टेक हाम्रो पार्टीको टेक हो, त्यसमा हामी अडिग छौँ। त्यहाँदेखि अगाडि म यो कुरालाई बढाउन चाहन्छु।
होइन, तपाईँहरूको पक्षबाट जुन स्टेटमेन्ट दिएपछि फेरि लगत्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पक्षबाट पनि स्टेटमेन्टहरू बारम्बार आइरहेको छ कि होइन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको पक्षबाट पनि स्टेटमेन्टहरू आइरहेको छ।
त्यहाँदेखि उता हाम्रो अध्यक्षले दियो नि,
यो जुन हाम्रो पार्टी है संस्थापक अजय एडवर्डको पनि धेरैवटा पोलहरू खोलिनु सक्छ भन्ने सङ्केतहरू दिइरहेको छ। अजय एडवर्डले पनि धेरैवटा यहाँनिर त्यस्तो हिनामिना गरेको कुराहरू उहाँबाट स्पष्टीकरणहरू यो दिइरहेको छ। के हो यो वास्तवमा?
अनि त्यस्तो त हामीले केही पनि सुन्यौँ न, अजय एडवर्डको पोल खोल्छु, अजय एडवर्डको यस्तो गर्छु भनेर। तर त्यो जुन पोइन्ट निक्लिएको थियो त्यो पोइन्टमा उहाँहरूबाट सुरु भएको थियो त्यो हिलो छेपाई, हाम्रोबाट पनि प्रत्युत्तरहरू दिए। त्यो प्रसङ्गलाई अजय एडवर्डज्यूले आफ्नो टेक राखेर त्यसलाई क्लियर गरिदिइसक्नु भएको छ। त्यस पछाडि अब यो राजनीतिक मैदान हो, कसको के हो, कता के हो, त्यो भन्दा भन्ने कुरो, त्यो भनेर आरोप लगाउने कुरो लगाउँदै गर्छन्। हाम्रो अध्यक्ष अजय एडवर्डज्यूको विषयमा किसिम भन्ला, कतिले त विदेशबाट ल्याएको पैसा यसले हिनामिना गरे पनि भन्दैछ, तर त्यो सबैभन्दा हामीलाई केही असर पर्दैन। यो हाम्रो पहाडमा, हाम्रो देशमा नै सबैभन्दा शक्तिशाली चाहिँ जनता हो। जनताले न्याय गर्नेछ, जनताले निर्णय लिनेछ को कतिको इमान्दार छ। अब म आफूले आफूलाई त सबैभन्दा इमान्दार सम्झिन्छ नि, कसैले पनि आफूलाई बेइमान हो म भनेर सडकमा हिँडेको, बजारमा हिँडेको हामीले देखेको छौँ न। यसकारण को कतिको इमान्दार छ त्यो इमान्दारिता नाप्ने यन्त्र छैन, तर जनतामा विश्वास जुन छ, जनताले जुन विश्वास देखाउँछ त्यो विश्वासबाट चाहिँ नेताको इमान्दारिता झल्किन्छ। र श्रीमान अजय एडवर्डज्यू कतिको इमान्दार हुनुहुन्छ त्यो आउने दिनमा जनताले हामीलाई भन्नेछ। र जुन माया र प्रेम अपार रूपमा अहिले हामी पाइरहेछौँ, अहिले तपाईँले यो राजनीतिक चलखेल दार्जिलिङको हेर्नुभयो भने हाम्रो पार्टी मात्र यस्तो पार्टी हो जहाँ हजारौंको सङ्ख्यामा दैनिक रूपमा मानिसहरू आएर हामीसँग जोडिरहेछ। त्यो हामी समर्थन भन्दैनौँ, हामीसँग जाति हितको निम्ति समर्पणमा हामीसँग जोडिरहेको छ। र त्यो सबै देख्दाखेरि जनताले जुन विश्वास र आशा अजय एडवर्डमाथि राखेको छ त्यसबाट चाहिँ हामी चाहिँ त्यसमा खडा उत्रिन चाहन्छौँ। कसले के भन्यो, कसले के भन्नेवाला छ त्यसमा हाम्रो टाउको दुखाइ छैन। जनताले के सोच्छ हाम्रो निम्ति, त्यो चाहिँ हाम्रो निम्ति प्राथमिकता हो। र आजसम्मको खेलमा चाहिँ जनताले हामीलाई माया दिएको छ, जनताले हामीलाई विश्वास दिएको छ र भविष्यमा पनि जनताको यही आशा, भरोसा र विश्वासमा हामी खरा उत्रिन्छौँ भनेर हामी कटिबद्ध छौँ। र यो मात्रै हामीलाई फ्याक्टर लाग्छ, यो मात्रै हामीलाई मुख्य कुरो लाग्छ। बाँकी अन्यले के कसो भन्छ त्यो we don't care.
तर यो दुई पैसा हिनामिना गरेको हिलो छेपाइको कारणले भोलिको दिनमा राजनीतिकमा यो चुनावीको लास्टमा अन्तमा चुनावीमै आउनुपर्ने हुन्छ, त्यति बेला के यसले असर गर्दैन होला?
होइन, मैले भनिहालेँ त चुनावमा त डिसाइड गर्ने जनता हो नि, जनताले डिसाइड गर्छ योपालि कसलाई चाहिँ दार्जिलिङको बागडोर दिने, त्यो जनताले डिसाइड गर्छ। अनि जनताको मुड हेर्दा, जनताको जुन हामी गाउँघर जाँदैछौँ, जनताको जुन मुड छ त्यो हेर्दाखेरि, राजनैतिक मुड हेर्दाखेरि जनता is already decided भनेको जस्तो हामीलाई लागिसक्यो कि योपालि चाहिँ के गर्नुपर्ने, जनताले निर्णय आफ्नो मन मनमा लिइसकेको छ। र जनता चाहिँ डिसिसन दिने फ्याक्टर हो डेमोक्रेसीमा। हाम्रो यो दार्जिलिङ क्षेत्रमा मात्र नभएर हाम्रो देशमा पनि जनताले नै निर्णय लिन्छ र जनताले निर्णय लिइसकेको चाहिँ हामीलाई भान हुँदैछ। जुन प्रकारको माया हामी पाउँदैछौँ त्यो भान हुँदैछ। र इलेक्सनको माहौलमा कसले के भन्छ कसले के भन्दैन, that is secondary thing, त्यो त भन्ने कुरै हो। इलेक्सनको जुन त्यो चलखेलमा हामी आएपछि हामी के भन्छौँ, हामीलाई के भन्छ, हाम्रो उम्मेदवारहरूलाई उहाँहरूले के भन्छन्, उहाँहरूको उम्मेदवारहरूलाई हामी के भन्छौँ, त्यो अन्तमा गएर डिसाइड त जनताले गर्छ। र अहिलेको जुन माया र प्रेम हामी पाउँदैछौँ त्यसमा त जनताले they have made up their mind भन्ने जस्तो आभास हामीलाई भइरहेछ। र जनताको विचार र जनताको डिसिसन नै हामीलाई सर्वोपरि राख्छ।
यो जनसमर्थनको कुरा गर्दै हुनुहुन्छ नि, जनसमर्थन यानि क्षेत्रीय दलहरूमा तपाईँहरूकोमा त्यतिकै जनसमर्थनको भिड घुइँचो देखिरहेको छ र अन्य पार्टीहरूमा पनि अन्य दलहरूमा पनि त्यतिकै घुइँचो होइन।
लागेको छैन। अन्य दलहरूमा यस्तो हुन्छ नि, एक दुईवटा दलहरूमा हुँदैछ, तर अन्य दलमा त्यस्तो व्यापक रूपमा भएको जस्तो लागेको छैन।
भोलिको दिनमा यसले के सिद्ध गर्न सकिन्छ?
म कुनै दलको नाम लिएर होच्याउन अथवा कुनै दलको नाम लिएर निचा देखाउन चाहेको छुइनँ, तर जुन समर्थन र समर्पणको कार्यक्रमहरू छ, त्यो सबै पहाडभरिको दलमा चाहिँ भएको छैन र एक दुईवटा दलमा हुँदैछ। त्यसमाथि अधिकांश रूपमा चाहिँ हाम्रो पार्टीमा जनताहरू हामीसँग मिसिन आउँदैछ, हामीसँग सम्मिलित हुन आउँदैछ। यो त म त कितान गरेर भन्न सक्छु। यो प्रेसमा पनि एकदम खुलेआम छ, यो त सर्वविदित भएको सर्वाङ्गीन यो खुल्ला किताब हो जुन प्रकारले जनताले हामीलाई समर्थन गर्दैछ।
जुन साइलेन्स मेजोरिटीको पटक पटक तपाईँहरूकै है अध्यक्ष भनौँ संस्थापक अजय एडवर्डले पनि यो पटक पटक स्टेटमेन्ट दिइरहेछ, तपाईँहरू खुदैले पनि दिइराख्नु भएको छ। यो साइलेन्स मेजोरिटीको प्रसङ्ग लिएर है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट बारम्बार स्टेटमेन्ट त्यहाँबाट पनि दिइरहेको छ। साइलेन्स मेजोरिटी अजय एडवर्डको हातमा छैन, अजय एडवर्डको त्यो भ्रममा मात्र हो भन्ने छ नि, के हो?
साइलेन्ट मेजोरिटी हाम्रो पक्षमा छ छैन त्यो त आउने दिनले देखाउँछ, त्यो कसैले भन्ने कुरो होइन। तर आजसम्म हामीले गरेको कार्यहरूमा जुन प्रकारको समर्थन हामीले पाएको छौँ, साइलेन्ट मेजोरिटी त्यो मेजोरिटी हो जो खुलेआम रूपमा राजनैतिक पार्टीको झन्डा बोकेर अगाडि आउँदैन, राजनैतिक पार्टीसँग मिसिएर जिन्दाबाद र मुर्दाबाद भन्दैनन्। उनीहरू आफ्नो लगनी आफ्नो काममा सम्मिलित भएको हुन्छ। तर उनीहरूको माया र प्रेम जुन प्रकारको हाम्रो कार्यहरूमा हामीले पाइरहेछौँ त्यसबाट हामीलाई त आभास हुँदैछ साइलेन्ट मेजोरिटी हामीसँग छ भनेर, जुन प्रकारको हामीले माया र समर्थन उहाँहरूकोबाट पाइरहेछौँ। यस्ता अनुहारहरू आइरहेछन् जो अनुहारहरू अहिलेसम्म राजनीतिमा हामीले देखेका थिएनौँ। पोलिटिकल फेस जुन भन्ने एउटा कोइन गरेको वर्ड छ, त्यो पोलिटिकल फेसमा टक्कै नअट्ने एउटा बेग्लै प्रकारको माहौल समूह हामीसँग जोडिन आउँदैछ। यसकारण हामी भन्दैछौँ साइलेन्ट मेजोरिटी हामीसँग छ। अब अरू कसैले पनि भन्छ साइलेन्ट मेजोरिटी उहाँहरूसँग छ भने it's all right. चुनावको बेलामा जब नतिजा हुन्छ त्यति बेला थाहा पाउँछौँ साइलेन्ट मेजोरिटी कोसँग छ।
यो चुनाव लिएर तपाईँहरूको पार्टी पक्षबाट के कस्तो तयारी योजनाहरू?
हामी त तयारी के भन्दैछौँ भने हामी त सुरु डे वानदेखि भन्दैछौँ कुनै चुनाव छोड्नेवाला छौँ, सबै चुनाव हामी लड्छौँ। त्यसमा हामीलाई हाम्रो विपक्षकहरूले किसिम आरोप प्रत्यारोपहरू लगाए, हामीलाई त्यससँग मतलब छैन। जनताको सेवा गर्न निक्लेका छौँ र जनताको सेवा गर्नको निम्ति जुन चाहिँ चौकी आउँछ हामी त्यहाँ बसेर जनताको सेवा गर्न हामी सदैव तत्पर छौँ। किनभने आफ्नो बलबुतामा जनताको सेवा कति गर्नुपर्छ हामीले त्यति गर्यौँ र त्यसलाई लार्जर स्केलमा गर्नुको निम्ति चाहिँ हामी होइन सरकारी अहदामै बसेर त्यसलाई अझ बृहत रूपमा गर्न सक्ने रहेछौँ भनेर हामीलाई भास भएको छ। यसकारण जनताको हितको निम्ति हामी चुनावमा सदैव तत्पर छौँ। Any election we are ready to fight, अनि हामी फाइट गर्नुको निम्ति रेडी छौँ। हाम्रो जुन स्ट्राटेजी छ इलेक्सनको त्यो कम्प्लिट भइसकेको छ र जुन आउने दिनमा जब चुनाव पूर्ण रूपमा घोषणा हुन्छ त्यति बेला हामी मैदानमा आउनेछौँ।
तपाईँहरू चुनावीको लागि तयार छौँ भन्दै हुनुहुन्छ, तर एकतर्फ हेऱ्यो भने तपाईँहरूको पार्टीको स्थापना पनि घोषणा गरेको छैन, पार्टी आधिकारिक रूपले घोषणा पनि गरेको छैन।
त्यो हाम्रो स्ट्राटेजी हो नि, त्यो स्ट्राटेजीभित्र आउँछ र कुन दिन घोषणा गर्छौँ, कुन दिन चुनावको बिगुल बज्दाखेरि हामी लाग्छौँ, त्यो हाम्रो स्ट्राटेजीभित्र पर्छ। जनता अत्तालिने, हाम्रो समर्थकहरू अत्तालिने, यसमा कुनै प्रकारको चिन्ता लिने काम छैन। ठिक समयमा ठिक काम गरिनेछ र जनहितमा हाम्रो पार्टी सदैव अगाडि बढ्छ।
तपाईँहरूको चुनावी मैदानमा जब उत्रिनुहुन्छ त्यति बेला चुनावी मैदानमा उत्रिनु अघि तपाईँहरूको मुद्दा के रहनेछ?
त्यो हामी त्यही दिन बताउनेछौँ। जुन दिन चुनावी माहौलको हामी घोषणा गर्छौँ त्यो दिन हाम्रो मुद्दा, हाम्रो लङ टर्म र सर्ट टर्म मुद्दा त यो हामीले हाम्रो अध्यक्ष अजय एडवर्डज्यू मेरो पट्टिबाट, मेरो तर्फबाट पनि हाम्रो पार्टीको लङ टर्म र सर्ट टर्म मुद्दा जुन छ त्यो त बारम्बार भनिरहेको छु, यसलाई म आज दोहोऱ्याउन चाहदिनँ। तर भिजन जुन छ नगरपालिकामा गएर नगरपालिका चुनावमा चाहिँ गोर्खाल्यान्ड मुद्दा हुँदैन, छुट्टै राज्य मुद्दा हुँदैन। गोर्खा नगरपालिका चुनाव बेग्लै किसिमको चुनाव हो, बेग्लै कुरोको निम्ति गरिएको चुनाव हो, त्यहाँ लङ टर्म मुद्दाको निम्ति गरिएको चुनाव होइन। यसकारण त्यो मुद्दा लिएर नगरपालिकामा लड्ने कुरा आउँदैन र नगरपालिकामा के मुद्दा लिएर लड्छौँ, हाम्रो भिजन के छ त्यो हामी सार्वजनिक गर्नेछौँ। अनि जनताले जब त्यो भिजनलाई मन पराउँछ, हामीमाथि विश्वास राख्छ, तब जनताले हामीलाई चुनेर पठाउनेछ। र त्यो सठिक समय आउँदाखेरि नगरपालिकाको जुन चुनाव हुन्छ त्यसमा हामी नगरपालिकाको भिजन अगाडि बढाउनेछौँ। त्योभन्दा माथिको व्यवस्थाको भिजन आयो भने हाम्रो त्यही भिजन त्यही अनुरूप प्रस्तुत हुनेछ र जुन चाहिँ विषयको चुनाव हुन्छ त्यही विषय अनुसारको भिजन हामी जनता अगाडि पेश